नमस्कार साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ तपाईहरुलाई मैले डिप्लोमा इन्जिनियरको लागि हैन फिजिक्सबाट सोध्ने एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है। यो न्युमेरिकल एकदम इजी छ है, एकदम इजी पनि छ हैन, एकदम बारम्बार सोधेको सोधै गर्छ क्या यो न्युमेरिकल हैन। मैले आज 2071 साल रेगुलर ब्याकमा सोधेको न्युमेरिकल लिएको छु है। यो न्युमेरिकल चाहिँ अन्य साल पनि सोधेको सोधै छ है। तपाईहरु क्वेसन ब्याक पल्टाएर हेर्नुभयो भने एकदम धेरै पटक रिपिट सोधेको न्युमेरिकल हो, एकदम सजिलो पनि छ हैन। 4 मार्क्स चाहिँ है तपाईहरुले चाहिँ छोड्नु भएन क्या यो न्युमेरिकलको लागि है। एकदम मजासँग पढ्नु जानु होला, केही छैन, एकदम इजी छ है। अब यो क्वेसन चाहिँ सल्भ गर्नेतिर लाग्छु है। योभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईहरु साथीहरु हैन नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है त। सब्स्क्राइब अनि लाइक हैन आफ्नो साथीहरुलाई सेयर गर्नु भने नबिर्सिनु होला है त। है ल भिडियो स्टार्ट गरौँ है। सोलुसन है। अब योभन्दा अगाडि हैन, योभन्दा अगाडि पहिला क्वेसन चाहिँ के पढौँ है। क्वेसन के छ भने the refractive index of glass prism is 1.5 है। हामीलाई के दियो, म्युको भ्यालु दियो। If an angle of minimum deviation is 37 degree है, 37 डिग्री दियो हैन। मिनिमम एङ्गल is है डेल एम दियो हैन। है अब के पत्ता लगाउनु, what is the angle of prism है, एङ्गल अफ प्रिज्म ए पत्ता लगाउनु। अब यो यसको लागि एउटा फर्मुला जाने भइहाल्यो क्या है, तपाईहरुले पढि पनि सक्नुभयो होला। म्यु इक्वल टु है sine A plus del M divided by 2 divided by sine A by 2 है। यति फर्मुला थाहा पाएपछि हैन, यति फर्मुला थाहा पाएपछि केही छैन कि एकदम इजी हो कि है। तपाईहरुले पढि पनि सक्नु भएको होला हैन। तपाईहरु अरू नपढे तापनि यस्तो सजिलो न्युमेरिकल चाहिँ एकदम आइहाल्छ, नछोड्नु होला क्या। त्यही भएर चाहिँ मैले लिएको हो यो न्युमेरिकल है। एकदम सजिलो पनि त्यस्तै इजी पनि होइन, सोधेको पनि बारम्बार के। अब है रिफ्रेक्टिभ इन्डेक्स है कति दिएको छ त, रिफ्रेक्टिभ इन्डेक्स म्यु है, म्युको भ्यालु कति दिएको छ त, म्यु इक्वल टु 1.5 है। म डाइरेक्ट लेख्छु, तपाईहरुले चाहिँ हैन लेख्ने बेला चाहिँ रिफ्रेक्टिभ इन्डेक्स यति हैन, एङ्गल अफ मिनिमम डेभिएसन यति भन्ने चाहिँ टक्क लेख्नु होला कि हैन। अब नम्बर चाहिँ नत्र नम्बर काट्ने चाहिँ अलिकति हुन्छ कि, टक्क लेख्नुलाई म चाहिँ यत्तिकै लेखिदिन्छु है। मिनिमम एङ्गल अफ डेभिएसन यसलाई केले जनाइन्छ, डेल एमले जनाइन्छ। डेल एम बराबर कति छ त, 37 डिग्री छ क्या। अनि यो के भन्ने छ, एङ्गल कति होला भनेको छ कि एङ्गल भनेको ए, हामीले ए पत्ता लगाउनु पर्ने छ कि यहाँबाट हामीले ए को भ्यालु पत्ता लगाउनु पर्ने छ कि ए बराबर वाट मानिदिउँ रे है, एङ्गल अफ प्रिज्म है ए भनेको है। अब हैन तपाईहरुलाई नै कहिले म्यु पत्ता लगाउनु भन्छ, म्यु पत्ता लगाएपछि भनेपछि एकदम इजी भइहाल्यो हैन। कहिले डेल एम पत्ता लगाऊ भन्छ, कहिले चाहिँ ए पत्ता लगाऊ भन्छ कि यो फर्मुलाबाट है। आज चाहिँ हामी चाहिँ ए चाहिँ यहाँबाट कसरी पत्ता लाग्छ त्यसबारेमा कुरा गरौँ। अब यही फर्मुला राख्नुहोस् त है, विनो लेख्नुहोस्, विनो है हैन। अब म्यु बराबर के अरे फर्मुला, म्यु इक्वल टु तपाईहरुलाई थाहै छ, सरी देखाएर रहेछ, sine A plus del M divided by 2 upon के त साइन ए बाई 2। म्युको भ्यालु कति छ त 1.5 इक्वल टु साइन ए को ए प्लस डेल एम भनेको 37 डिग्री डिभाइडेड बाई 2 हैन अपन के त साइन ए बाई 2 है। अब यहाँसम्म चाहिँ बुझ्नुभयो होला हैन। यहाँसम्म के हैन, फर्मुलामा जस्ताको त्यस्तै, अनि फर्मुलामा भ्यालु चाहिँ राखेको, भ्यालु पनि केही छैन, डेल एमको भ्यालु चाहिँ त्यही राखेको हैन। अब यति बुझिसकेपछि अब यता क्रस मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ, 1.5 into sine A by 2, यो साइन यता गएको के। अब इक्वल टु के भयो त साइन है। अब यो ए बाई 2 छ नि, ए बाई 2 भनेको यसको पनि यसको पनि हो कि है। यो ए बाई 2 भनेको चाहिँ सरी ए यो 2 भनेको यो ए को लागि पनि 37 डिग्रीको लागि पनि हो है। त्यही भएर चाहिँ अलग्गै छुट्याइदिन्छु ए बाई 2 प्लस अब 37 डिग्री अपन 2 हान्ने त कति हुन्छ है, 37 डिग्री अपन 2, 37 अपन 2, सरी 37 अपन 2 हानेपछि कति आयो त हाम्रो 18.5 हैन, 18.5 के आयो त डिग्री आयो है। यसको पनि त हैन मैले अलग अलग छुट्याइदिएँ है। Or 1.5 into sine A by 2 equal to, अब यो एउटा फर्मुला थाहा पाउनु पऱ्यो है, एउटा फर्मुला यो रफ है। अब साइन यदि हैन साइन ए प्लस बी छ भने हैन ट्रिग्नोमेट्रिक फर्मुला हो यो भनेको म्याथमा एकदम ट्रिग्नोमेट्रिक फर्मुला चाहिँ तपाईहरुले याद गरिराख्नु भएको होला हैन, पढ्नु पनि पर्छ है। तपाईहरुले हैन म्याथको फर्स्ट सेमेस्टरको म्याथ चाहिँ राम्रोसँग पढ्नु भने चाहिँ है, एकदम इजी हुन्छ कि है। फिजिक्स भयो होइन, अन्य सेमेस्टरको लागि म्याथ पनि एकदम इजी भइहाल्छ होइन। म्याथको न्युमेरिकल भनेको हरेक ठाउँमा लागिरहन्छ कि, त्यही भएर अब यो फर्मुला होइन, साइन ए प्लस बी बराबर के हुन्छ भनेपछि है, साइन ए प्लस बी बराबर के हुन्छ भने ठाउँ होइन है, तति लेखिदिन्छु। के हुन्छ भने sine A cos B plus cos A into sine B हुन्छ क्या, साइन बी हुन्छ कि। यति फर्मुला थाहा हुनु पऱ्यो। यो फर्मुला यो होइन, यो न्युमेरिकल गर्नको लागि एउटा यो एउटा न्युमेरिकल यो फर्मुला थाहा भए भइहाल्छ कि। अब यस्तै छ कि नै भन्नुहोस् त, यो यसलाई चाहिँ यही जाँचेर हेर्नु त है, साइन ए प्लस बीको फर्मुला जस्तै छ होइन। अब यो फर्मुलामा चाहिँ कम्पेरिङ गरौँ होइन, साइन ए प्लस बी भनेको sine A by 2 into cos B भनेको चाहिँ के हो त, कस 80.5 डिग्री है, डिग्री है प्लस होइन प्लस कस ए। अब कस ए भनेको cos A by 2, sorry देखाएर हेर्नु छ, cos A by 2 into के भयो त साइन बी, साइन बी भनेको चाहिँ 18.5 के त डिग्री भयो। अब होइन यो साइन ए बाई 2, यो sine A by 2 same छ, अब यसलाई कमन ल्याइदिउँ है, 1 अब है कमन ल्याइदिन्छु है म, sine A by 2 common ल्याएँ है, बचेको कुरा लेखौँ त यहाँ 1.5 बच्यो। अब यो इक्वल टू भन्दा यता छ नि त, यो यता आयो क्या, माइनस के भयो त कस 18.5 डिग्री भयो क्या है, यति भयो। यो बराबर के छ त cos A by 2 into अब साइन है यो कति हुन्छ हेरौँ है, साइन 18.5 भनेको कति हुँदो रहेछ भनेपछि 0.317 है, 0.317 चाहिँ भयो। यहाँसम्म बुझ्नुभयो होला होइन, यहाँसम्म बुझ्नुभयो होला होइन। Or sine A by 2 into है इन्टु 1.5 है, 1.5 माइनस कस कति त 18.5 भनेको कति आउँछ त भनेपछि 0.5516 है, 0.5516 इक्वल टु है 0.317। यसलाई अलि यहाँ पछाडि लेख्दा बेटर हुन्छ। अनि चाहिँ कस ए बाई 2। अब होइन साइन र कस कसलाई होइन, अब होइन यो साइन ए बाई यो कसलाई यता फालिदिउँ, यसलाई यता फालिदिउँ कि भनेको मतलब or sine A by 2 divided by यो कसलाई होइन, यो कसलाई यता फालिदिउँ कि cos A by 2 equal to यो कति छ 0.317 डिभाइडेड बाई यसलाई यता फालिदिउँ कि डिभाइडेडभित्र 0.5516 है। अब हेर्नु होला त sine A by 2 cos A by 2 भनेको के हो, और यो भनेको टेन ए बाई टूको फर्मुला हो क्या है। साइन बाई कस भनेको चाहिँ टेनको फर्मुला है। यो चाहिँ क्यालकुलेसन गर्दा कति आउँछ त 0.5752 आउँछ है। There four अब ए बाई टू इक्वल टू के होला भने त ए बाई टू इक्वल टू होइन, ए बाई टू इक्वल टू जुन यो 10 by 10 tan A by 2 0.5752 छ नि, ए बाई टू इक्वल टू चाहिँ यो 10 चाहिँ उता जाने बेला इन्भर्स भएर जान्छ कि, यो तपाईँहरूलाई थाहै होला होइन। ए बाई टू इक्वल टू के हुने भयो त 10 इन्भर्स 0.5752 हान्नु होला है। अब इन्भर्स हान्न आउँछ कि है साथीहरू है, तपाईँहरूलाई इन्भर्स हान्न सिकाइदिन्छु। सिफ्ट हान्नुहोस् अनि यो 10 छ नि यो है, यो 10 है, 10 हान्नुहोस् है। के भने मैले पहिला सिफ्ट थिच्नुहोस् है, सरी पहिला सिफ्ट थिच्नु होला, त्यसपछि यो चाहिँ होइन, यो चाहिँ अनि 10 छ नि यो 10, यो 10लाई थिच्ने क्या त हाम्रो इन्भर्समा, अनि भ्यालु हान्नुहोस् 0.572 कोष्टबन्द हान्नु भयो भने कति आयो त 29.76 आयो है, बराबर 29.76। यो के हो त डिग्री हो नि त होइन, डिग्री हो नि त। यसलाई बराबर कति भनौँ भने यसलाई 30 डिग्री मानिदिउँ है, 30 डिग्री भन्यो है। और ए बाई टू इक्वल कति छ त 30 डिग्री छ। अब ए पत्ता लगाउनु छैन भने there four A equal के होला त है, ए बराबर 2 इन्टु 30 डिग्री है, बराबर कति छ 60 डिग्री आयो है।
Therefore हाम्रो एन्सर ए इक्वल टु कति भयो त? 60 डिग्री है। अब चाहिँ के भयो त हाम्रो यो एन्सर भनेको एङ्गल अफ प्रिज्म, एङ्गल अफ प्रिज्मको है कति रहेछ त? ए इक्वल टु 60 डिग्री रहेछ है। एकदम सजिलो, एकदम मिठो न्युमेरिकल हो एकदम है, तपाईँहरू चाहिँ गर्नु होला है त, एकदम सजिलो न्युमेरिकल हो है। ल हस् त आजलाई भने भिडियो यति नै है। मन पऱ्यो भने लाइक कमेन्ट है, सब्सक्राइब गर्नु सब्सक्राइब अनि आफ्नो साथीहरूलाई च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।